साथीहरू, आज चाहिँ मम्मीको बर्थडे, आमाले टिका लगाइदिँदै हुनुहुन्छ। आज साउन 2 गते। अनि यता कसै कसैले ह्याप्पी बर्थडे भनेकै छैन नि आमालाई।
ह्याप्पी बर्थडे भन आमालाई, ह्याप्पी बर्थडे भन आमालाई, उता फर्केर भन, ह्याप्पी बर्थडे भन। साने आउनु यता।
दिदीले फोन गर्नुभएको थियो अघि, उठाउनु भयो।
यो चाहिँ पहिले यहाँ माथिदेखि चाहिँ तल।
ला पैसा पनि।
अनि चुरा सुरा त्यसै के गर्नु हो?
बोकेर पो आउनुभएको।
खानेकुरा पनि छैन र राता।
नानीलाई लगाइदिनु पऱ्यो, मुख धोयो?
उसले पो लगाइदिनु पर्ने, मुख धोएको छैन।
कन्या केटीलाई। छैन मुख धोएको?
अहँ। जाऊ धोएर आऊ गएर धारामा धुन्छ ऊ, आफू धोएर आउँछ नि, जाऊ।
ए।
बेबीको चाहिँ धोइदिएको छ।
आमाले लगाइदिनु न।
बाङ्गो भएको कसरी लगायो?
पर्दैन हौ।
धोएको छैन तपाईँले पनि?
के?
मुख।
यति बेलासम्म धुँदैन, नुहाइदिइहाल्यो। Happy birthday.
ल, खुट्टा धुनु पर्ने।
पर्दैन।
ल, पहिला टिका लाउनु त ल।
टिका लाएर, टिका लाएर पहिले। बस्नु त।
लु, म त यहाँ बसेँ। ए, टिका लाउनु बसेँ। हामीले लाउनु पर्ने बर्थडेमा हामीलाई लगाइदिनु।
लु, मैले पूजा गरेर लगाइदिएको। बस्नु त सानो।
पैसा पो पाइन्छ टिका लगायो भने त।
नहल्लाउ न, नहल्लाउ न मामुको। लौ, झरी त भयो। लु, नानी पनि ज्ञानी हुने, धेरै पढ्ने, एक्जाम लेखेर फर्स्ट हुने। लु, हाँस भन।
ह्याप्पी बर्थडे भन आमालाई, ह्याप्पी बर्थडे।
ल, ए।
भन।
लु।
ह्याप्पी बर्थडे भन।
लु, लु।
आमालाई गिफ्ट दिनु पर्यो नि त।
लु, ठुली गर। लु, भाग्यमानी। लु, बस्नु, बस्नु। हजुर पनि बस्नु त। बस्नु त।
उसलाई लाज लाग्छ।
अलिकति थोरै, थोरै, पितिक्कै।
टिका लाउनु पर्छ, सबैले लगाएको छ।
ए, पितिक्कै।
बुवाले लाउनु भएको छ।
पितिक्कै। पितिक्कै। खै त? नलाउने? ल त, ए, फुल मात्रै।
यसरी लु, लगाइदिनु ल। यहाँ नाकमा लगाइदिनु, नाकमा।
ए, टिकी मात्रै, अझ त लाउँदिनँ, अझ त लाउँदिनँ, लु। लु, फुल। फुल, अनि यो चाहिँ, यो चाहिँ, यो चाहिँ, यो चाहिँ। लु।
आम्मामा, के गर्ने त्यो पैसाले हेरौँ? टिकै नलाई पैसा अरे उसलाई चाहिँ। बस लु, बुबु ल्याइदिन्छु म।
खै यहाँ पुछिदिन्छु।
ल, अब म चिया ल्याउँछु, चिया।
फुल अडियो? ए।
हेरौँ आराध्या कस्ती भयो? कति राम्री, रातो भेषमा रातो टिका। भेट्नुभयो आमा?
खै आमालाई नि यसो।
हेलो साथीहरू, welcome back to my new vlog। अनि आज चाहिँ फेरि मैले भ्लग स्टार्ट गरेको छु बिहानदेखि नै। अनि आज चाहिँ हो मम्मीको बर्थडे। अनि हामी चाहिँ आज घर आएको तेस्रो दिन भयो। अब चाहिँ म खाना आँट्दैछु यहाँ बिस्कुट र चिया। अनि मम्मीले सबैजनालाई टिका लगाइदिइसक्नु भयो हामीलाई चाहिँ। अनि अब मैले चाहिँ चिया पनि पकाएर दिइसकेँ सबैजनालाई। बिस्कुट खाएर बेबीले यस्तो मुख बनाएको छ। अनि अब मेरो पालो आयो। यता आमा पनि खाँदै हुनुहुन्छ, यता मम्मीहरू पनि बसेर चिया खाँदै हुनुहुन्छ। अनि केटाकेटीहरू पनि खाँदैछन्। अनि आज चाहिँ मम्मीको बर्थडेको दिन हामी चाहिँ दिउँसोभरि के गर्छौँ, के के पकाउँछौँ, खानेकुराहरू कसरी बर्थडे मनाउँछौँ भनेर हेर्नको लागि चाहिँ पुरै भ्लग हेर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ मैले सनस्क्रिन लगाउँदैछु, किनभने बाहिर यस्तो घाम लागेको छ नि त आज। अनि पुरो सनस्क्रिन चाहिँ फेरि मेरो अनुहारमा पोतो निस्केको छ क्या अलिअलि, अनि त्यही भएर सनस्क्रिन चाहिँ लगाइहाल्नु पऱ्यो भनेर यहाँ खाना बनाउँदै थिएँ। अनि आएर सनस्क्रिन लगाएँ। यस्तो धेरै गर्मी छ है, तर क्रिम स्रिम केही लाउन पनि मन लाग्दैन क्या। अनि अरू बेला त अल्छी लाग्छ, कहिलेकाहीँ यसो सम्झेर जाँगर चलेको बेला लगाइदिई पनि हाल्छु। अनि मैले यहाँ बिहानको खाना पकाइसकेँ वरी आमालाई सुरुमा खाना दिएँ। अनि यता बाबालाई पस्केर राख्दै रहेछु, बाबा चाहिँ आउनुभएकै छैन, बाहिर गर्दै हुन्छ। मैले चाहिँ करेला आलु, भिन्डी आलुको तरकारी पकाइरहेछु, अनि दाल र काँक्रा आलुको अचार छ। अनि दिनभरि चाहिँ मैले भ्लग बनाइनँ, खाना खाएर त्यत्तिकै बसिरहेको थिएँ। अनि फेरि अहिले चाहिँ बेलुकाको 4:30, 5 बज्न आँट्यो। अनि अब चाहिँ यसो खानेकुरा बनाउनु पऱ्यो भनेर यहाँ म चाहिँ यो उसको के भने यो फापरको पिठोको फुरौला बनाउँदैछु।
अनि उतापट्टि चाहिँ दुध पनि तताएको छु, बाबाले अलिक दुध दोहोरो ल्याउनु भएको थियो, कराईमा दुध पनि बसाइदिइरहेछु। अनि आज मम्मीको बर्थडेको दिनै स्पेसल के खाने भनेर सोचेको थियौँ है। अनि केही खानेकुरा नै त्यस्तो खाउँ खाउँ लाग्दैन कि, गर्मी छ नि त धेरै। अनि अब साउन छ, माछा मासु पनि खानेकुरो भएन साउनको बेलामा। अनि खिर पकाउने भन्ने सोचेको थियौँ है, फेरि खिर पनि केटाकेटीहरू पनि मुखैमा हाल्न मान्दैनन् क्या। अनि गर्मी पनि छ यस्तो, अनि हामीलाई पनि खासै मन पर्दैन। अनि ढकनी पकाउने भनेर भन्दै हुन्थ्यो है मम्मीले चाहिँ। फेरि ढकनी पनि अस्ति कहिले पकाउनु भएको रहेछ, एक अलिकति एउटा अलिक ठुलो बटुकामा एक बटुको फ्रिजमा राख्नुभएको, कसैले नखाएर त्यत्तिकै छ। अनि यसो सोचेको है, केही छैन केही खानेकुरा मिठो मसिनो बनाउन। अब सेलरोटी बनाउनु पनि धेरै गर्मी छ अहिले, त्यो पनि गर्मीको बेलामा झ्याउ नै हुन्छ। अनि बरु मैले चाहिँ आलु चप र फुरौला बनाउँछु भनेर म चाहिँ आलु चप पकाउँदैछु। मैले यो आलु चाहिँ उसिनेर यसमा मसलाहरू मोलेर राखेको थिएँ। अनि बेसनमा अलिकति बेसनमा चोप्दै अनि यता ओट्समा चोपेँ, फेरि ओट्समा यस्तो लटपट्याएर चाहिँ मैले तार्दैछु यो आलु चप। यो फुरौला चाहिँ पकाइसकेँ मैले, फापरको पिठो भएर होला कस्तो कालो देखिएको छ फुरौला चाहिँ। अनि यो भयो आलु चप। अनि मैले चाहिँ यहाँ पकाइसकेँ, कस्तो राम्रो हेर्दै खाउँ खाउँ परेको छ, तर पिरो चाहिँ एक थोपो पनि हालेको छैन, किनभने केटाकेटीहरू पनि पिरो खाँदैनन्। अनि घरमा आमाले बाबाहरूले पनि पिरो खानुहुन्न क्या धेरै, अनि त्यही भएर खोर्सानी नहालिकन पकाइरहेछु मैले चाहिँ। भरे खाने बेलामा लास्टमा माथिबाट चाट मसला छरेर खाने भनेर। अनि यहाँ लास्टमा अलिकति चाहिँ ओट्स नहालिकन बनाएँ। अनि यता चाहिँ दुध पनि ताती रिसेलाइसकेको छ। अनि मैले यसको छाली चाहिँ निकाल्दैछु। यतापट्टिको यो भाँडोमा चाहिँ एक भाँडो भइरहेछ क्या छाली। यसरी दुध तताएर राखेको छालीको घिउ है यस्तो मिठो मगमग बास्ना आउने हुन्छ। यो बट्टामा एक बट्टा भएछ। अनि मैले चाहिँ यता पाकेको आँप तास्दैछु, कस्तो धेरै पाकेछ भने नि आँप काट्दाखेरि पनि कस्तो अप्ठ्यारो हुने गरी। अनि मैले चाहिँ त्यो आँपको चाहिँ जुस बनाएँ। अब पकौडासँग त तिर्खा लाग्छ नि त, खरो हुन्छ। अनि ए त्यो कोक सोक पनि के खाइरहनु है भनेर अचेल हामी कोक पनि खान कम गरेको छौँ क्या, त्यति कोकहरू खाँदैनौँ। अनि खानु हुँदैन अरे नि त कोक चाहिँ, एकदम धेरै गुलियो चिनी हालेको हुन्छ, स्वास्थ्यको लागि पनि एकदम खराब भनेर चाहिँ। अनि अहिले आँपको सिजन छ, अनि बरु त्यो पकौडा खाएपछि खरो हुन्छ, बरु जुस बनाउनु पऱ्यो भन्ने सोचेर मैले चाहिँ फेरि यता आँपको जुस बनाएँ। अनि यहाँ फ्रिजमा हालेर राखिरहेको छु कराईमा, त्यति भयो। अनि यतापट्टि जगमा छ यति। अनि यता आराध्याको पापा चाहिँ आइपुग्नु भयो अहिले बेलुका, अँध्यारै भइसक्यो, 7 7:30 कति भइसक्यो, यतिखेर आइपुग्नु भयो घर। अनि आराध्याको पापाले चाहिँ केक लिएर आउनुभएको छ क्या अहिले। अनि त्यही भएर यहाँ केटाकेटीहरू चाहिँ केक हेर्नलाई गुड्डुडुडु कुद्दैछन् क्या उता उसको पापासँग, मन थाम्नै सक्दैनन् क्या केटाकेटीहरू चाहिँ। उनीहरूलाई चाहिँ कतिखेर खानु जस्तो हुन्छ नि त है। अनि यति खुसी हुन्छन् है केटाकेटीहरू चाहिँ यस्तो उस्तो केही भयो भने चाहिँ। अनि बाटोमा ल्याउँदाखेरि ठोकिएको थियो, बिग्रियो होला भन्दै हेर्दै हुन्छ क्या आराध्याको बाबा चाहिँ, भरे त्यहाँ लागेछ कार्टुनमा अलिकति त्यो फुल चाहिँ। अनि यहाँ ल्याउनु भयो केक। अनि अब चाहिँ हामीहरू केक काट्छौँ मम्मीको बर्थडेमा आज चाहिँ। अनि मैले चाहिँ खानेकुरा चाहिँ आज त्यही बनाइरहेको छु है, पकौडा सकौडा। दिउँसो दुध चिउरा, कोला चिउरा त्यस्तै दही सही खाएको थियौँ क्या खाजा। अनि आमालाई चाहिँ अलिकति भात पनि छ, भात पनि खानुहुन्छ आमा चाहिँ। अनि फेरि कोला पाकेको छ क्या हाम्रोमा टन्नै, अनि त्यही भएर मैले बेलुका खानेकुरा भात पकाइनँ त्यति धेरै। अनि गर्मी पनि फेरि उस्तै छ नि त, केही खान पनि मन लाग्दैन है गर्मीले गर्दा। अनि यहाँ आराध्याले चाहिँ हेर्न आउनु कि आउनु भनेर मम्मीलाई तानेर ल्याएर केक देखाउँदैछ। अनि उनीहरू दुईजना चाहिँ बसेर अब त्यहीँनिर खान थाल्छन् है, केक चाट्न थालिहाल्छन्। केटाकेटीहरूको चाहिँ यस्तै हो है, मनै थाम्न नसक्ने क्या, एकछिन पर्ख न भन्नु भने है। अनि दुईजना दिदीबहिनी भएर बसेर त्यही कार्टुनमा लागेको चाट्न थाले क्या। अनि मैले चाहिँ सबै केटाकेटीहरूले चाहिँ मैले यस्तो यताउता यस्तो उस्तो गरेको सबै भिडियो खिचिदिन मन लाग्छ क्या, किनभने पछि उनीहरू ठुला भएर हेर्दा कस्तो रमाइलो हुन्छ नि त होइन। हामीहरूको अब सानोको भिडियो हुनु थियो र हामीले अहिले यतिखेर हेर्नु भने कस्तो रमाइलो हुन्थ्यो होइन। अनि अब हाम्रो त छैन, अनि उनीहरूको त अब यत्रो सुविधा भएको बेला किन नबनाइदिनु भनेर म चाहिँ भिडियो बनाइदिन्छु क्या। अनि यहाँ चाहिँ आराध्याको पापाले ड्रइङ बुक र त्यो कलर पेन्सिल ल्याइदिनु भएको रहेछ क्या। अनि केटाकेटीहरू चाहिँ यहाँ कलर गर्न थाले बसेर। अनि यता मैले चाहिँ अब यहाँ सबै थोक ठिक पारेँ यताउता। अनि मम्मीलाई चाहिँ म भिडियो बनाउँछु, अलिकति यो जुस खन्याइदिनु कपमा गिलासमा भनेर भनिरहेको छु क्या मम्मीलाई। अनि मम्मीले चाहिँ खन्याउँदै हुनुहुन्छ जुस, अनि म चाहिँ भिडियो बनाउँदैछु। अनि जुसमा तर मैले पानी थपेर धेरै बाक्लो हुन्छ नि त लतत परेको, अनि पानी थपिरहेको थिएँ क्या अलिकति। अनि अलिकति चिनी हालेको थिएँ, चिनी चाहिँ कम भएछ। अनि जुस चाहिँ अलिक खल्लो खल्लो भएछ क्या, चिनी पनि अलिक मजाले हाल्नुपर्ने रहेछ जुसमा चाहिँ। त्यो फ्रुटी जस्तो चाहिँ हुँदो रहेछ क्या, किनेर खाएको फ्रुटी जस्तो चाहिँ, किनभने बाक्लै खायो भने त गुलियो हुन्थ्यो होला, तर मैले पानी थपिरहेको थिएँ नि त। अनि मैले चाहिँ यहाँ प्लेटमा ठिक पारेको छु सबैजनालाई, त्यो फुरौला, आलु चप अनि त्यो डार्क फ्यान्टास्टिक बिस्कुट, चक्लेट। अनि अब यहाँ चाहिँ मम्मी बस्नुभयो केक काट्नको लागि। अब चाहिँ मम्मीले केक काट्नुहुन्छ अनि हामी चाहिँ मम्मीको बर्थडे मनाइदिन्छौँ यसरी।